यहाँहरू सबैजनालाई फेरि पनि एकपल्ट ख्रीष्ट येशूको नाउँमा जय मसीह टक्र्याउँदै परमेश्वरको वचन लिएर प्रस्तुत भएको छु। र विशेष गरेर आज तपाईँहरूको बिचमा मैले ल्याएको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ टर्निङ सरो इन्टु सक्सेस, अथवा कष्टलाई अथवा चोटहरूलाई चाहिँ सफलतामा, आनन्दमा परिणत गर्नु, अथवा चोटहरूलाई चाहिँ सफलतामा परिणत गर्नु। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, आज धेरैजना व्यक्तिहरू अथवा हाम्रो जीवन सधैँभरि एकनासको हुँदैन। तपाईँ र म सधैँभरि एकै खालको जीवन जिउन सक्दैनौँ, किन भन्दाखेरि हाम्रो जीवनमा विभिन्न किसिमको घटनाहरू घटित भइराखेको हुन्छ। अनि तपाईँले चाहेर अथवा नचाहेर धेरै किसिमको चोटहरू तपाईँ र मेरो जीवनमा आइपर्छ। अघि कतिपल्ट हाम्रो आफ्नै मिस्टेक्सहरूद्वारा, कतिपल्ट चाहिँ अरूले गरेको मिस्टेक्सहरूद्वारा पनि हामी चोटहरूको बाटो भएर जानुपर्ने अवस्था हुन्छ। तर हरेकपल्ट तपाईँ र म जब चोटहरूबाट भएर जान्छौँ, त्यसलाई चाहिँ एउटा सफलतामा परिणत गर्नु अथवा अवसरमा परिणत गर्न सक्छौँ, जुन चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। अनि हरेकपल्ट अनि बाइबलमा भएका हिरोहरू चाहिँ, बाइबलमा भएका महान व्यक्तिहरू चाहिँ तिनीहरू छन् जोहरू चाहिँ आफ्नो चोटहरूको समयलाई चाहिँ उनीहरूले सफलतामा परिणत गरेर देखाइदिए। अघि आज धेरैजना व्यक्तिहरू चाहिँ चोटहरूको कारणले गर्दाखेरि धेरैपल्ट मानिसहरू चाहिँ आज यी दिनहरूमा आत्महत्याहरू गरिराखेका छन्। अनि धेरैजना व्यक्तिहरू आत्महत्या मात्रै होइन, धेरैजना व्यक्तिहरू चाहिँ निराशाको एउटा घेराभित्र, निराशाको चङ्गुलभित्र आफूले आफूलाई लगाइराखेको छ, जसको कारणले गर्दाखेरि चाहिँ ऊ आफै मात्रै प्रभावित भएको छैन, तर उसको वरिपरिका मानिसहरू, उसको संसारहरू, उसको साथीभाइहरू, उसको परिवार र मित्र, सबैजना आफन्तहरू पनि त्यसको शिकारमा बसिराखेको छ। यदि परिवारमा एकजना व्यक्ति आनन्दित छन्, यदि परिवारमा एकजना व्यक्ति सफल छन् भने अरू धेरैजना व्यक्तिहरूले त्यसको उपभोग गरिराखेको, त्यसको फाइदाहरू उपभोग गरिराखेको हुन्छ। अनि परिवारमा एकजना व्यक्ति असफल, दुखी र निराश छन् भने त्यसले परिवारमा अरू धेरै व्यक्तिहरूले पनि त्यसरी नै प्रभाव पारिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवन चाहिँ तपाईँले चाहेर होस् अथवा नचाहेर होस्, हामी त्यो बाटो भएर कतिपल्ट हामी हिँड्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने कसरी हामीले चोटहरूलाई सफलतामा अथवा अवसरमा परिणत गर्ने भन्ने विषयमा त्यो कुरा चाहिँ जहिले पनि हामीलाई बाइबलले यो कुराहरू सिकाइराखेको हुन्छ। अनि बाइबलबाट हामीले राम्ररी हेऱ्यौँ भने चाहिँ हामी त्यो कुरा प्राप्त गर्न सक्छ। म यशैया 54 को केही खण्डहरू तपाईँको बिचमा फेरि पढ्नेछु। ए नजन्माउने बाँझी गीत गा, ए सुत्केरी पीडामा परेकी स्त्री गाउन थाल, जोड जोडले गा, किनकि परमप्रभु भन्नुहुन्छ, त्यागेकी स्त्रीको सन्तान विवाहिताको भन्दा ज्यादा हुनेछ। तेरो पालको ठाउँ बढा र तेरो डेराको पाटा तन्क्या, नथाम लामो पार र तेरा किलाहरू बलियो गर, किनकि तिमीहरू बढेर दाहिने र देब्रे फैलिनेछौ र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछन्। अब यहाँनिर म तपाईँलाई यशैया 54 को 1 देखि लिएर 3 खण्डलाई मैले तपाईँहरूको अगाडि पढेको छु। सबैभन्दा पहिला कुरा चाहिँ के भन्दैछ यहाँनिर वचनले भन्दाखेरि, ए नजन्माउने बाँझे गीत गा, अनि ए सुत्केरी पीडामा परेको स्त्री गाउन थाल। वास्तवमा यो चाहिँ इजरायलीहरूको लागि लेखिएको कारणले गर्दाखेरि पहिलो सन्दर्भमा हेर्ने हो भने चाहिँ इजरायल देशको लागि लेखिएको हो भने आज हामीले यसलाई हाम्रो जीवनमा पनि लागू गर्न सक्छौँ। अनि इजरायलीको बाँझोपन, इजरायलीलाई इङ्गित गर्दै गर्दाखेरि चाहिँ तिमीहरूको जीवनमा दुई किसिमको चोटहरू छ भनेर परमेश्वरले उनीहरूलाई भन्दै हुनुहुन्छ। भन्नुको मतलब चाहिँ एउटा चाहिँ नजन्माउने व्यथा छ भने एउटा सुत्केरी व्यथा। अघि नजन्माउनेहरूको व्यथा भनेको चाहिँ भित्री व्यथा हो, उसलाई शारीरिक व्यथा हुँदैन, ऊभित्र भावनात्मक व्यथा भएर गुज्रिराखेको हुन्छ, ऊभित्र भित्रै चोटहरू हुन्छ। अघि भावनात्मक रूपमा चोट परेका व्यक्तिहरू, भावनात्मक रूपमा दुखेका व्यक्तिहरू चाहिँ नजन्माउने स्त्रीहरू हुन्। अनि जन्माउने स्त्री भनेको चाहिँ शारीरिक वेदनामा परेका व्यक्तिहरू हुन्। अघि यो दुईटै किसिमको वेदना, दुई तिन किसिमको चोटहरू, बाहिरी र भित्री चोटहरूले धेरैपल्ट हाम्रो जीवनमा सताएको हुन्छ। धेरैजना व्यक्तिहरूलाई चाहिँ उनीहरूको चोटहरू देखिने किसिमको हुन्छ, विभिन्न किसिमको रोगहरू हुनसक्छ, विभिन्न किसिमको आर्थिक समस्याहरू हुनसक्छ। तर कतिजना व्यक्तिको जीवनमा चाहिँ रोग पनि हुँदैन, आर्थिक समस्याहरू पनि हुँदैन, तर उनीहरूको जीवनमा धेरैपल्ट सम्बन्धहरूमा समस्याहरू भइराखेको हुन्छ। उनीहरूको नजिकका मानिसहरूले उनीलाई धोका दिएको अवस्थाहरू हुनसक्छ, उनीहरूले भरोसा गरेको मान्छेहरूले उनीहरूको हृदयलाई दुखाएको हुनसक्छ। यो धेरै किसिमको चोटहरूबाट त्यस्ता किसिमको मानिसहरू पनि गुज्रिराखेको हुन्छ। तर दुईटै किसिमको चोटहरूको एउटै मात्रै रेमेडी चाहिँ के भनेर बाइबलले बताउँछ भन्दाखेरि चाहिँ गीत गा भनेको मतलब चाहिँ आनन्दित हो, आफ्नो आनन्दलाई चाहिँ एक्टिभेट गर। अघि के कुरा गर्दाखेरि तँ आनन्दित हुन्छस् त्यो कुरातर्फ आफ्नो हृदयलाई लगा।
अनि हामीले चाहिँ यो कुरालाई थाहा गर्नुपर्ने हुन्छ, हाम्रो चोटहरूलाई निको पार्ने चाहिँ अर्को चोटहरूमा अथवा निराशामा परेर होइन, त्यतिखेर हामीले आफूले आफूलाई आनन्दित तुल्याएर हो। अनि बाइबलले भन्छ, त आफै परमप्रभुमा मग्न रह। सबैभन्दा आनन्दित हुने ठाउँ चाहिँ परमप्रभु हो। अनि हामीले गीत गा भन्ने सन्दर्भलाई चाहिँ हामीले परमेश्वरको आराधना गर्ने, परमेश्वरको उपस्थितिमा जाने र परमेश्वरमा हामी रमाउने भन्ने कुरालाई हामी यसरी इङ्गित गर्न सक्छौँ। हामीभित्र आत्मामा चाहिँ परमेश्वरको आनन्दले जहिले पनि बास गरिराखेको हुन्छ। तर धेरैपल्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्राणमा र हाम्रो शरीरको कारणले गर्दा हामीले त्यो आनन्दलाई उपभोग गरिराखेको हुँदैनौँ। अनि हामीभित्र भएको आनन्द चाहिँ त्यतिखेर मात्रै फुटी निस्किन्छ जब हामीले भित्रबाट डिसाइड गरेर हामी रमाउने अठोट गर्छौँ। अघि हामी धेरैपल्ट आनन्द आफै आफ फुटी निस्किँदैन जबसम्म तपाईँ र मैले त्यो निर्णय गर्दैनौँ। अघि परमेश्वरले चाहिँ किन यो आदेश दिनुभयो? आफै आफ उहाँले आनन्द दिनुहुने भएको भए हामीलाई यो भनिरहनु पर्ने थिएन। तर उहाँले हामीलाई ए नजन्माउने बाँझी गीत गा र ए सुत्केरी पीडामा परेको गाउन थाल भनेर भन्नुभएको कारण चाहिँ के हो भन्दाखेरि आनन्द हुने अथवा नहुने निर्णय चाहिँ हामी बनाउन सक्छौँ। ओके, हामीले आफूले आफूलाई आनन्दित कतिको बनाउने भनेर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। म तपाईँलाई उत्साह, धेरैपल्ट हामी रुन्छौँ, प्रभु यो ठाउँबाट निकाल्नुहोस्, हामी निराश हुन्छौँ। अनि कतिखेर खुसी हुने भन्दाखेरि चाहिँ जब परमेश्वरले तपाईँ र मलाई त्यो कष्टबाट निकाल्नुहुन्छ अनि चाहिँ म खुसी हुन्छु भनेर सोचिराखेका हुन्छौँ। तर एउटा फ्याक्ट कुरा चाहिँ के हो भन्दाखेरि जबसम्म हामी रमाउन सुरु गर्दैनौँ तबसम्म हामी त्यो कष्टबाट बाहिर निस्किनु धेरैपल्ट गाह्रो हुन्छ। अनि परमेश्वरले चाहिँ के दिनुभएको, के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यही कष्टमा रमाउनु सुरु गर अनि म तँलाई बाहिर निकाल्छु। तर हामी के भन्छौँ, प्रभु हामीलाई बाहिर निकाल्नुहोस् अनि म रमाउन सुरु गर्छु। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जति छिटो जति चाँडो हामीले कष्टभित्र रमाउने निर्णय गर्छौँ त्यति छिटो तपाईँ र मेरो भित्रको चोटहरू, तपाईँ र मेरो समस्याहरू हाम्रो जीवनबाट हामी हटाउन सक्छौँ। ओके, अर्को नम्बरमा के भन्दैछ भन्दाखेरि चाहिँ त्यो कसरी समस्या प्रभुले हटाउनु हुँदो रहेछ, चोट मात्रै निको पार्नुहुन्न। उहाँले के भन्नुहुन्छ, त्यागेको स्त्रीको सन्तान चाहिँ विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ। भन्नुको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई जब हामीलाई चोट निको पार्न सक्नुहुन्छ, अब जब हामीहरू आनन्दित हुन्छौँ तब परमेश्वरले तपाईँ र मलाई मल्टिप्लाई गर्नुहुन्छ। मलाई मल्टिप्लाई गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म भएर एकछिनको लागि म एकदमै राम्रो व्यक्ति हुनसक्छु, तपाईँ एकदमै राम्रो व्यक्ति हुनसक्छु, तपाईँ एक्लै मर्नुभयो भने चाहिँ तपाईँको जिन्दगीको केही एउटा उद्देश्य पुरा भएन, तपाईँ सफल व्यक्ति हुनु भएन, तपाईँ एकदमै सबैभन्दा असफल व्यक्ति हुनुहुन्छ। तपाईँ एक्लै मात्रै असल भएर मर्नुभयो भने, एक्लै मात्रै सफल भएर मर्नुभयो भने, तर यदि तपाईँ एक्लै सफल हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ र सयौँ असल व्यक्तिहरू तपाईँले निर्माण गर्न सक्नुभयो भने, आफै जस्तो अरू व्यक्तिलाई तपाईँले मल्टिप्लाई गर्न सक्नुभयो भने मात्रै, अथवा मैले सकेँ भने मात्रै मेरो जीवनको उद्देश्य परिपूर्ति हुन्छ अथवा म सफल व्यक्ति हुन सक्छु। अघि हामी तेरो सन्तान वृद्धि हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो स्वरूपको वृद्धि हुनु हो, हामी जस्तै व्यक्तिहरूको निर्माण हुनु हो, अथवा हाम्रो आकार निर्माण हुनु हो, हाम्रो प्रभावको क्षेत्र बढ्नु हो। अघि हामी चाहिँ यो कुरामा वृद्धि हुँदै जानु हो भन्ने कुरा हो। अनि त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। ओके, अनि त्यागिएको स्त्रीको सन्तान चाहिँ विवाहित स्त्रीको भन्दा पनि ज्यादा हुनेछ। अघि आज सफल राम्रै व्यक्तिहरू छ, तर अप्ठ्यारो कष्टमा भएका व्यक्तिहरू जो रमाउँछ, राम्रै अवस्थामा प्रगति गर्ने भन्दा बेसी उसले प्रगति गर्नेछ। अर्को कन्डिसन के भन्दैछ भन्दाखेरि तेरो, अब त्यसपछि हामीले अर्को काम चाहिँ के गर्नुपर्नेछ भन्दा तेरो पालको ठाउँ बढा र तेरो डेराको पाटा तन्का। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ enlarge your territory, enlarge your vision, think big. अथवा यो समय कष्टको बेला नै तैँले सुन्दर सपनाहरू देख्नु सुरु गर, ओके, तेरो वृद्धिको सपनाहरू देख्न सुरु गर, तेरो प्रभावको सपनाहरू देख्न सुरु गर। यो सबै कुरा असल हुँदा हामी राम्रो सपना म यसो गर्छु त्यसो गर्छु भनेर हामी धेरैपल्ट सोच्छौँ। तर जो व्यक्तिले चाहिँ इभन कष्टभित्र पनि असल अथवा सकारात्मक सपना देख्न सक्छ त्यो व्यक्तिको सफलतालाई कसैले पनि रोक्न सक्दैन। ओके, कष्टको बेलामा के भन्दैछ भन्दाखेरि तेरो पालको ठाउँ बढा, तेरो डेराको पाटा तन्का भन्दैछ, नथाम लामो पार, तेरो किलाहरू बलियो पार भन्दैछ। यतिखेर चाहिँ सुन्नुहोस् है, यो किला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पाल, त्यो तम्बुलाई थाम्ने अर्को एउटा खम्बा हो। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो सफलताको लागि अरू धेरै व्यक्तिहरूको जरुरी हुन्छ। हामी एक्लै कहिले पनि सफल हुन सक्दैनौँ। अनि कष्टको बेलामा भए तापनि तैँले त्यो किलाहरूलाई चाहिँ तैँले एकदमै लुलो नबना। धेरैपल्ट हाम्रो जीवनमा कष्टहरू आउँदै गर्दा धेरै सम्बन्धहरू हामी बिगारी पठाउँछौँ। अघि हामीलाई एकदम अतालिन्छौँ र धेरै हामीले विभिन्न किसिमले हाम्रो नजिकका व्यक्तिहरूलाई हामीले रैफाडो गरिराखेका हुन्छौँ। यतिखेर चाहिँ हाम्रो नजिकको व्यक्तिहरूलाई हामीलाई भन्दा टाढो पार्ने कुरा होइन, तर यो समय चाहिँ हाम्रो नजिकका व्यक्तिहरूलाई अझै मजबुत पार्ने समय हो। आफै खुसी भएर, आफै रमाएर, आफ्नो आफ्नो हाम्रो जीवनमा हौसलालाई देख्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नजिकका मानिसहरू अझै मजबुत हुनेछन्। अझै यो चाहिँ के हुन्छ भने लिडर्सहरूको लागि एकदमै प्रमुख कुरा हो, अघि अगुवाको लागि अझै महत्त्वपूर्ण कुरा हो। हामीले कुन क्षेत्रमा हामीले नेतृत्व गरिरहेका हुनसक्छौँ, हुनसक्छ मण्डलीमा नेतृत्व गरिरहेका हुनसक्छौँ, हुनसक्छ संस्थामा नेतृत्व गरिरहेका हुनसक्छौँ, हुनसक्छ विभिन्न क्षेत्रहरूमा हामीलाई नेतृत्वको तहर हुनसक्छ। तर जब हामीले कष्टको बेलामा नि हामीले आनन्द मनायौँ, कष्टको बेलामा अझै सुन्दर योजनाहरू उनीहरूको जीवनमा प्रस्तुत गर्न सक्यौँ भने चाहिँ उनीहरू हामीसँग एकदमै प्रभावित हुनेछन्, उनीहरू हामीप्रति उत्साहित हुनेछन्। र के गर्नेछ भन्दाखेरि चाहिँ अब त्यस पछाडि के हुनेछ भन्दाखेरि चाहिँ तिनीहरू बढेर दाहिने र देब्रे फैलिनेछौ र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ। भन्नुको मतलब चाहिँ हाम्रो उत्साहलाई देखेर हामी वरिपरि भएका मानिसहरू चाहिँ यस्तो साह्रो शक्तिशाली हुनेछन्, यस्तो साह्रो उनीहरूमा ऊर्जा भरिनेछन्, उनीहरूले पनि आफ्नो क्षेत्रमा उनीहरूले राज्य गर्नु सुरुवात गर्नेछ। अघि धेरैपल्ट के हुन्छ भन्दाखेरि हामी अगाडि फ्रन्टलाइनमा हुने व्यक्तिहरू चाहिँ निराश भएको देखेर हाम्रो वरिपरिका सन्तानहरू, हामीलाई पछ्याउने व्यक्तिहरू पनि के भइराखेको हुन्छ, निराश हताश भइराखेको हुन्छ। उनीहरूले सफलता प्राप्त गर्न सकिराखेको हुन्छ, उनीहरूले आफ्नो जिन्दगीको सङ्घर्षमा जसरी लड्नुपर्ने हो लड्न सकिराखेको हुँदैन। अनि धेरैपल्ट अगुवाहरूको जीवनमा चोटहरूबाट भएर गुज्रिराखेको अवस्थामा पनि अगुवाहरू चाहिँ साहसिलो, अगुवाहरू चाहिँ एकदमै त्यो चोटहरूभित्र पनि हाँस्न सक्ने, रमाउन सक्ने भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब बिस्तारै बिस्तारै उनीहरूले हौसला पाउँछ र उनीहरूले राज्य गर्न सुरु गर्छ, उनीहरूले प्रभाव पार्न सुरु गर्छ, उनीहरूको इन्फ्लुएन्स वृद्धि हुन सुरु गर्छ। किनभने उनीहरू चाहिँ जस्तो सुकै कष्टमा पनि हौसला हुनु बुलन्द गर्नुपर्नेछ भन्ने कुरा उनीहरूले सिक्छ। त्यस पछाडि के हुँदै जान्छ भन्दाखेरि जब उनीहरूको सफलता चाहिँ एउटा अगुवाको सफलता हो, होइन, उनीहरूलाई पछ्याउनेहरूको सफलता नै अघि त्यो अगुवाहरूको सफलता हो। जब पछ्याउनेहरू चाहिँ माथिल्लो तहमा पुग्नु सुरु गर्छ, जब पछ्याउनेहरू चाहिँ शक्तिशाली हुँदै जान्छ, जब पछ्याउनेहरूले चाहिँ डोमिनेट गर्नु सुरु गर्छ, जब त्यो लिड गर्ने व्यक्तिहरूले चाहिँ आफूले सफलता पाएछु भनेर हामीले सोच्नुपर्ने हुन्छ। र परमेश्वरले यो एपिसोडमा तपाईँहरूलाई प्रशस्त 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 आशिष दिउन्। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै सबैजनालाई जय मसीह टक्राउन चाहन्छु।